तपाईँ ऐनदेखि बाहिर लगेर कारवाही गर्न खोज्नुहुन्छ भनेपछि भोलि पुलिस फिल्डमा गएर किन काम गर्ने भन्नुहोस् त?
भनेको प्रहरीका हकमा चाहिँ फौजदारी मुद्दा चलाउने कुरा जायज छैन भन्ने निष्कर्ष हो।
होइन, ऐनले दिन्न त, ऐनले नै दिन्न, निष्कर्ष होइन, ऐनले दिन्न। यो मैले तपाईँलाई इक्जाम्पल दिइसकेँ,
भनेको जाँचबुझ आयोगले जस्तो कार्की आयोगले चाहिँ ऐनभन्दा माथि उक्लिएर चाहिँ त्यसो भए फौजदारी मुद्दाका लागि सिफारिस गरे
गर्यो त गर्यो, र मैले तपाईँलाई इक्जाम्पल दिएँ। दिवेश लोहनीको इक्जाम्पल तपाईँले के गर्नु पर्दैन, गएर हेरे हुन्छ, अदालत मुद्दा खारेज गरेको छ अदालतले, त्यसले गर्दा मिल्दैन त्यो। मैले भने तपाईँको आयोगको प्रतिवेदन के, यो छानबिन आयोगको प्रतिवेदन के, छानबिन गर्ने हो कि, किनकि हामीले पनि धेरै छानबिन आयोगको प्रतिवेदनहरू पढेका छौँ होइन। किन यो पक्राउ पर्ची दुई किसिमको हुन्छ। एउटा त के छ भनेपछि अदालतको आदेश लिएर पक्राउ जाने गर्ने भयो, अर्को तपाईँको जरुरी पक्राउ पुर्जी पनि छ जहाँ कि अदालतको आदेश लिइँदैन। त्यो किन चाहिन्छ भने हो, मैले तपाईँले कुनै पनि अपराधमा यदि त्यो मान्छे तत्काल भागी जाने अवस्था आयो भने, जस्तै अब कुनै मान्छेले चोरी गर्यो या कुनै मान्छेले हत्या गर्यो र प्रहरीले घटनास्थलमा त्यसलाई फेला पार्यो, ऊ त त्यसलाई एकछिन पख्नुहोस् है, म अदालत गएर के भन्छ पक्राउ पुर्जी ल्याउँछु भन्न भ्याउँदैन नि त।
त्यो कस्तो प्रकृतिको हो, कुन घटनासँग जोडिन्छ, मैले त्यही जान्नु। हो हो हो,
त्यस्तो अवस्थामा व्यक्ति त भाग्न सक्छ नि त, एउटा कुरा। तत्काल प्रमाण नष्ट गर्न सक्छ नि त, दोस्रो कुरा। खास गरी यस्तो अवस्थामा तपाईँको जुन यो तपाईँले भन्नुभयो नि, यो पक्राउ पुर्जी प्रहरीले नै जारी गर्छ, तत्काल प्रहरीले जारी गर्छ होइन, र 24 घन्टाभित्र त्यसलाई अदालतमा लिएर गएर तपाईँको त्यसलाई रेगुलाइज गर्छ।
तत्काल गरिहाल्नु पर्ने स्थितिमा।
फेरि यो गैर कानुनी होइन, तर त्यस अवस्थामा मैले तपाईँले भने तत्काल भागी जाने अवस्था आएमा, तत्काल प्रमाण नष्ट गर्ने अवस्था आयो भने
तर यहाँ तर्क के भयो भने मान्छेहरू के हो हो, उहाँ त कहाँ भाग्नुहुन्थ्यो, प्रधानमन्त्री वा गृहमन्त्री होइन, देशको चार चार पटक प्रधानमन्त्री भइसकेका मान्छे भाग्थ्यो त भन्ने तर्क।
ओलीजीको हकमा तपाईँले कुरा गर्न खोज्नुभएको होला हो, त्यहाँ ठुलो डिबेट भइरहेछ। एउटा मैले त त्योभन्दा पनि अगाडि गएर भनिरहेको छु कि
तर यसलाई गैर कानुनी चाहिँ भन्न मिल्दैन त्यसो भए।
बिल्कुलै मिल्दैन, गैर कानुनी भन्न मिल्दैन। त्यहाँ डिबेट हुन सक्ला, अदालतले उसलाई एक्सेप्ट गरिसकेको छ भनेपछि त्यसलाई गैर कानुनी हामीले कसरी भन्ने? तर के हो भनेपछि अब त्यसले गर्दा यो गैर कानुनी भन्न मिल्दैन अदालतले। यो दुई बिल्कुल छ, किनकि प्रहरी ऐनमा, किनकि अलग अलग ऐनले अलग अलग व्यवस्था गरेको छ कि जुन तपाईँले भन्नुभएको त्यो कुरा, त्यो तपाईँले के गर्नै पर्दैन, प्रहरी ऐनमा गएर या प्रहरी नियमावलीमा गएर तपाईँ प्रश्न हेर्न सक्नुहुन्छ। यदि तपाईँको ज्यानमा आइसकेपछि या तपाईँसँग हात हतियार खोज्ने अवस्था आइसकेपछि कमान्डरको आदेश पनि चाहिएन कि जोसँग हतियार छ या जसको ज्यान जाने अवस्था आइसकेको छ उसले हतियार प्रयोग गर्ने अधिकार चाहिँ प्रहरी ऐनले दिएको छ, प्रहरी ऐनले दिएको छ तपाईँको। त्यसैले मैले भनेको कुरा त्यही हो कि एउटा गलत प्रेसिडेन्ट चाहिँ यसले इस्टाब्लिस गर्छ कि के प्रेसिडेन्ट इस्टाब्लिस गर्छ भनेपछि राज्य सत्ता सञ्चालन गर्दाखेरि भोलिको दिन पनि यस्तो घटना आइदियो भने नजिर स्थापित हुन्छ कि नजिर, अब अदालतको नजिर चाहिँ होइन, तर एउटा प्रेसिडेन्ट या नजिर इस्टाब्लिस हुने भयो।
एउटा नजिर स्थापित गर्यो होइन त्यसो भए, राजनीतिक रूपमा नजिर स्थापित गर्यो
जस्तो अहिले पनि यो राज्यको पनि अहिले त के छ भने तपाईँको यो सरकार त 5 वर्ष चल्ने देखिरहेछ
भनेको डिआई साहब अब त के हुने भयो भने अब कुनै आन्दोलन नहोलान्, मान्छे नमर्लान् होइन, कुनै राजनीतिक आन्दोलन नै नहोलान् भन्ने छैन।
छैन
अब योभन्दा पछाडि कुनै राजनीतिक आन्दोलन भएछन् भने त्यहाँ प्रहरीले दमन गरेछ भने अथवा गोली चलेछ, मान्छे बाइदोई मरेछन् अथवा मानवीय भौतिक क्षति भएछ भने त्यो स्वतः तत्कालीन सरकार जिम्मेवार हुने भयो र सबै जेल जानुपर्ने भयो।
त्यस हो, त्यो प्रेसिडेन्ट इस्टाब्लिस गर्छ कि राज्य सञ्चालनको बेलामा तपाईँको जिम्मेवारी, दायित्व, कारवाही कुराहरू थिएन, अब इस्टाब्लिस भयो।
तर विगतमा त्यो थिएन।
जस्तो तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है, म तपाईँलाई इक्जाम्पल दिन्छु। यो एमाले जुलुस निकालिरहेछ, पुलिसले टाउकोमा लट्ठी बजारिरहेछ, दुई तिनजनाको त टाउकै फुटेको छ नि त।
हेर्नुहोस्, हो,
मानौ नगर्ला, मानौ यिनीहरूले पनि फेरि अदालतमा गएर के, अदालतभन्दा पनि यो प्रहरीमा गएर मुद्दा के भन्छ जाहेरी दिन थाल्यो भने गर्नुहुन्छ के भन्नुहोस् त? ज्यान मार्ने उद्योगमा दिदियो भने होइन, कुटपिटमा दिदियो भने प्रधानमन्त्रीको विरोधमा। मैले भनेको चाहिँ के भनेपछि कति कुराहरू तपाईँले कार्यान्वयनमा जाँदाखेरि या कारवाहीको चरणमा जाँदाखेरि अलिकति संवेदनशील हुन जरुरी किन हुन्छ भनेपछि कति कुराले तपाईँ प्रेसिडेन्टहरू इस्टाब्लिस गर्छ, नजिरहरू इस्टाब्लिस गर्छ, जुन तपाईँ नजिर भन्नुभयो नि ती इस्टाब्लिस हुन्छन् के
एउटा यो पोजिटिभ भयो होइन, एउटा नेरेटिभ के भयो भने अब यस्तो हुँदा चाहिँ ठ्याक्कै यस्तो हुन्छ, तत्कालीन सरकार जिम्मेवार हुन्छ भनिसके पछाडि अबका सरकारहरू पनि जेल जान्छन् स्वतः अथवा प्रधानमन्त्री गृहमन्त्री पनि भन्ने भयो। अर्कोतिर एउटा यो अर्को तर्क के छ भने अनि मान्छेहरू अथवा सुरक्षाकर्मीले या तत्कालीन सरकारले आफ्नो सत्ता जोगाउन होइन जति पनि मान्छे मारिदियो भने पनि चुप लाग्ने त राजनीतिक रूपमा जिम्मेवार हुँदैनन् भनेर भन्ने तर्क पनि छ। यसलाई चाहिँ कसरी
होइन। यो तपाईँको कारवाही गर्नुपर्छ, तर कारवाहीको प्रक्रियाहरू छन्, म त्यो प्रक्रियामा जानुपर्छ मेरो भनाइ हो कि। तपाईँले एकैचोटि राज्य सञ्चालन, यो सत्ता सञ्चालन गर्नेहरूलाई जुन अहिले भइरहेछ नि त, जुन तपाईँले मुद्दा चलाउने प्रक्रिया गर्नु, मैले भन्यो, अरू केही होइन कि। यसमा अलिकति संवेदनशील हुन जरुरी किन छ कि यसले यो प्रेसिडेन्टहरू इस्टाब्लिस गर्छ यसले। अब भोलिको दिन त प्रहरीले लाठी हान्ने कि नहान्ने भन्नुहोस् त, प्रहरीले हवाई फायर गर्ने कि नगर्ने, गोली चलाउने अवस्थामा गोली चलाउने कि नचलाउने, अब त बन्दुक बोकेर नपठाए पनि भयो होइन।
गोली चलाउनु पर्ने अवस्था आयो भने चलाउने कि नचलाउने?
त्यसले गर्दाखेरि के छ, यी कुरा चाहिँ विचार गर्नुपर्छ। नेपालभन्दा बढी भारतीय सञ्चार माध्यममा तपाईँले नेपालको एक्टिभिटीहरू, नेपालको समाचार तपाईँले इन्डियामा हेरे हुन्छ तपाईँले होइन, राम्रो छ। तर एक चिज केही कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ कि एउटा के छ भनेपछि संसदमा या राजनीतिकमा मान्छे खराब होलान्, तर धेरै जस्तै अब पहिलाको भएका प्रधानमन्त्रीहरू, सिनियर नेताहरू, उनीहरूसँग फेलियरहरूका अनुभवहरू धेरै छन् के। त्यो फेलियरका अनुभव लिने भनेपछि के हो भनेपछि तपाईँलाई लेसन लर्न पनि हुन्छ। यसरी चाहिँ हामी चुकेका थियौँ है भनेपछि तपाईँले सचिन सजिलो पनि हुन्छ, एउटा कुरा त्यो। अर्को कुरा के भनेपछि स्पिड चाहिँ तपाईँले मेन्टेन गर्नुपर्छ है।
रफ्तार धेरै भयो।
रफ्तार चाहिँ एकदम बढी भयो, मैले डे वानदेखि भनिरहेको छु, रफ्तार विचार गर्नुपर्छ है कि यो के हुन्छ भनेपछि दौड्दाखेरि पनि तपाईँले बिस्तारै तपाईँले ग्यालप लिनुहुन्छ कि, र तपाईँ हतार गरेपछि के हुन्छ, धेरै विधिहरू, ऐन नियम नीतिहरूलाई तपाईँ पन्छाउँदै हिँड्नुहुन्छ, त्यसले गर्दा के हुन्छ, सेटब्याक हुन्छ कि। सरकारले गरोस्। र सबभन्दा राम्रो मलाई के लागिरहेछ भनेपछि राम्रो लागेको कुरा, र त्यसमा मेरो केही रिजर्भेसनहरू पनि छन्, र सबभन्दा राम्रो के लाग्यो जुन करप्सनका इस्युजहरू, मनी लन्ड्रिङका इस्युजहरू आयो नि जुन, ती इस्युजहरू एकदम पोजिटिभ छन्।
हो हो।
ती किन पोजिटिभ छन् भनेपछि प्रारम्भिक अनुसन्धान भएर कहीँ थन्केका इस्युजहरू हुन् के, चाहे त्यो दीपक भट्टको इस्यु होला या अहिले प्रधानमन्त्रीमाथि छानबिनका कुराहरू होला, यो त रातारातको होइन नि त।
सम्पत्ति शुद्धिकरण। हो हो।
प्रहरीले एक चरणको इन्भेस्टिगेसन गरेर या कुनै मनी लन्ड्रिङले होला, राष्ट्र ब्याङ्कले होला, एक तहको इन्भेस्टिगेसन गरेर तर्साएर अगाडि नबढ दिएको थियो नि त होइन। यसमा के गरौँ भनेपछि जस्तै अहिले हाम्रो गृहमन्त्रीजी युवा हुनुहुन्छ, युवा जोस पनि छ होइन, अलिकति कहीँ न कहीँ कमजोरी कस्तो देखिन्छ भनेपछि तपाईँको उहाँ धेरै अगाडि पुलिसको अगाडि चाहिँ देखिदिनुहुन्न कि। आइजिपीले मुद्दा आदेश दिइरहेको छ, गृहले के भन्छ गृहमन्त्रीले आदेश दिइराख्नु भएको छ, त्यो कन्फ्युजन चाहिँ क्रिएट गरिदिनुहुन्न, किनकि ऐन नियमले गृहमन्त्रीलाई आदेश जिम्मेवारी दिएको छैन। ऐन नियमले अनुसन्धानको हकमा या तपाईँको यो मुद्दा मामिलाको हकमा छ त्यो किसिमको,
तर अहिले त स्पष्ट के देखियो भने गृह मन्त्रालय मार्फत प्रहरीलाई भन्ने र प्रहरीले पक्राउ पुर्जी लिने जस्तो देखियो नि अहिले त।
त्यसैले गर्दा त एउटा डिबेट आइरहेको छ नि, त्यो राजनीतिक प्रतिशोधको डिबेट आउँछ कि। योभन्दा पहिला पनि हामीहरू हेरौँ कतिजना गृहमन्त्रीको पालामा राम्रा कामहरू पनि भएका छन्, तर उनीहरूको नाम काहीँ पनि आउँदैन नि। गृहमन्त्रीको काम के हो भनेपछि विभागको पछाडि उभिनुपर्छ, न कि अगाडि। के अगाडि देखिन साथ के हुन्छ, तपाईँसँग राजनीतिक प्रतिशोधका कुराहरू जोडिन्छन्, तपाईँलाई ल भोलि दिन समस्या के आउँछ भनेपछि तपाईँलाई त ऐन नियम कानुनको बारे धेरै थाहा छैन नि त होइन। यदि तपाईँ पछाडितिर उभिदिने भने के हुन्छ, आड दिने हो कि प्रहरीलाई। जस्तै अहिले प्रहरी जुन किसिमले अगाडि बढिरहेको छ, सरकारी निकाय करप्सनको इस्युमा जुन किसिमले अगाडि बढिरहेछन्, तपाईँले आड दिने हो। तपाईँ अगाडि आएर फलानाले समात, योभन्दा पहिला पनि देख्थ्यो न मेरो गृहमन्त्रीहरू, मैले भनिसकेको छु बयान लिन, मैले भनिसकेको छु छोड्न, मैले भनिसकेको छु समात्न, यो के भन्छ प्रधानमन्त्री गृहमन्त्रीको काम होइन। योभन्दा पहिला पनि हामीहरूले अघिबाट गरेका छौँ।
जस्तो त्यो जरुरी पक्राउ पुर्जीको विषयमा अलिकति मैले बुझ्न चाहेको डिआई साहब, जरुरी पक्राउ पुर्जी भनेको खास के हो होइन? उसलाई त जरुरी पक्राउ पुर्जीमा पक्राउ गरियो नि त।
छानबिन आयोग के हो भनेपछि पब्लिक सेन्टिमेन्ट क्यारी गरेको हुन्छ कि यसले पब्लिक सेन्टिमेन्ट क्यारी गरेको हुन्छ, पब्लिकका भोइस पनि क्यारी गर्छ। यो त इन्भेस्टिगेसन या तथ्यमा आधारित धेरै कुराहरू हुँदैन कि यसमा, किनकि अहिले जुन म्यान्डेट दिएको थियो त्यो म्यान्डेटमा पनि सीमित ठाउँमा मात्रै बसेर इन्भेस्टिगेसन गर्यो भन्ने कुराहरू आइरहेछ नि त होइन। किनकि जुन बल प्रयोग हो त्यहाँ मात्रै भयो। अब जस्तै बालबालिकाले युनिफर्म लगाएर आइज भनेर कल गरेको छ, कल गर्ने मान्छेको त्यो त बालबालिका सम्बन्धी जुन महासन्धि छ नि त्यसको त अन्तर्राष्ट्रिय सन्धिको त हामी त पार्ट हो हामीहरू।
अन्तर्राष्ट्रिय।
बालबालिकालाई तपाईँले यस्तो उसमा बोलाउनु भनेको त अपराध हो, ठुलो अपराध हो त्यो त होइन। त्यो कुरा कता गयो त? संसदहरूमा आगो लाग्यो, त्यो कुरा कता गयो त? कसले लगायो त आगो, कसले मान्छे कल गर्यो त? र त्यो पछिको जुन तपाईँले कुरा गर्नु भने अर्को दिन पुलिसहरू कुटेका छन्, पुलिस युनिटमाथि आगो लागेको छ, शेरबहादुर देउवा घरमा तपाईँ गएर कुटपिट गरेर आगो लाग्नु पाइन्छ भन्नु त अर्को घरमा पाइन्न नि त्यो त। त्यो पछि राष्ट्रपति भवनमा हेर्नुहोस्, यो प्रधानमन्त्री क्वार्टरमा हेर्नुहोस्, त्यो एरियामा छानबिन गर्नु पर्दैन भन्नुहोस् त। त्यो एरियामा छानबिन नगर्ने, खालि सुरक्षा निकाय र जुन यो के भन्छ राज्यको जिम्मा लिएको छ त्यहाँ मात्रै फोकस गरेको छ, त्यसको विरोध त भइरहेको छ नि हरेकतिरबाट। त्यसले गर्दा के छ भनेपछि 23 र 24 गतेको जुन होल घटना हो नि, त्यो होल छानबिन नगर्दाखेरिको समस्या हो कि यो।
जस्तो हामी बिबिसीको रिपोर्ट हेरौँ या अलि अगाडि आएको बिबिसीको रिपोर्ट या अहिलेको कार्की आयोगको प्रतिवेदन हेरौँ होइन, अब मानव अधिकारको प्रतिवेदन चाहिँ सार्वजनिक हुन बाँकी छ, भलै अबको एक दुई दिनमा सार्वजनिक हुने प्रसङ्गहरू पनि छन्, चर्चा पनि भइरहेको छ।
हो,
जस्तो ती दुईटा प्रतिवेदन हेर्दा, बीबीसीको रिपोर्ट या कार्की आयोगको प्रतिवेदन हेर्दा त यो एकतर्फी 23 गतेलाई मात्रै फोकस गरिएको देखियो, तपाईँले भनिसक्नु भयो होइन।
बिल्कुल त्यही हो, बिल्कुल त्यही हो।
24 गतेको हकमा जसरी देश सिंहको रूपमा एउटा धुवामा परिणत भएको थियो, देश जलेको थियो र त्यो दिन अरबौँको सम्पत्ति चाहिँ जसरी नष्ट भएको छ होइन, मानवीय क्षति पनि त्यो दिन पनि भएको छ नि, 24 गते पनि मान्छे मरेका छन्। तर 24 गतेको कुरा नगर्नुको पछाडिको कारण रहस्य के हुनसक्छ? तपाईँले के अनुभव गरिराख्नु भएको छ?
होइन त्यो हो।
तपाईँलाई लागेको के हो?
यसमा के कुराहरू आएको छ भनेपछि अहिले नयाँ सत्तासँग जोडेका व्यक्तिहरू पनि देखिए भन्ने कुरा, किनकि अरू मिडियाले पनि कभर गरेका छन् नि त्यो इस्युजहरू होइन।
हो।
अब त्यसबाट जोगिनको लागि हो कि अब यहाँ अब मलाई थाहा छैन उहाँहरूको इन्भल्भमेन्ट छ कि छैन। अब सोसियल मिडियामा हामी सञ्चारहरूमा हेर्छौँ, सांसदमा जितेर आएका मान्छेहरू त्यो दिन पनि त्यहाँ देखिएका र त्यसमा इन्भल्भ भएका कुराहरू पनि आइरहेछन् होइन। मैले फेरि यसलाई नकारात्मक रूपमा लिएको होइन, यो त के हो भनेपछि संसारमा आएका कुराहरू हुन् होइन। यी कुरा के हो भनेपछि कमसेकम यी कुराहरू पनि छानबिन आइदियो, छानबिन भइदिएको भए ती कुरा ती व्यक्तिहरू इन्भल्भ थिए कि थिएनन् त्यो त प्रमाणित हुन्थ्यो नि त।
जस्तो हालको गृहमन्त्री हुनुहुन्छ सुदन गुरुङ, उहाँको सशस्त्रको प्रमुखसँग उहाँको डिस्कोज भएको त्यो प्रतिवेदनमा पनि उल्लेख गरेका छ। उहाँले 6 पटक फोन गर्नुभएको छ होइन।
हो,
उहाँ त्यहाँ आन्दोलनमा हुँदाखेरि म पानी बाँड्न आएको भन्दै हुनुहुन्थ्यो, अहिले पनि त्यो भिडियो हेर्न पाइन्छ। तर उहाँको सशस्त्रका प्रमुखसँग किन कनेक्सन भयो अथवा किन फोन वार्ता भयो भन्ने कुरा पनि त्यो प्रतिवेदनलाई क्लियर भन्न सकेन।
सकिन हो। अब मैले भन्नु खोजेको के हो भनेपछि यी कुराहरूको इन्भेस्टिगेसन कहाँ हुन्थ्यो भनेपछि तपाईँले प्रपर तरिकाले जुन एउटा मैले भने नि एटर्नी जेनरल अफिस पठाएर त्यहाँबाट फर्दर इन्भेस्टिगेसन, किनकि तथ्यलाई र त्यहाँभित्रको कुरालाई चाहिँ डिटेलमा लिएर जाने भनेको त पछि कुरा हो नि त। तर यहाँ समस्या के भइदियो भने सिधा कार्यान्वयन गर्दाखेरि समस्या हो कि मैले प्रक्रिया कुरा गरेको, यसलाई प्रक्रियामा लिएर नजाँदाखेरि समस्याहरू हो। र अब जस्तै कुनै पार्टको इन्भेस्टिगेसन भएको छैन र गभर्मेन्टले पनि फेरि फर्दर इन्भेस्टिगेसन गर्ने कुराहरू गरेको छ होइन। अब त्यो इन्भेस्टिगेसन कसरी हुन्छ, कसले गर्छन्, त्यो पनि प्रश्न छैन नि त। अब शङ्का उपशङ्का भएको कारण चाहिँ त्यो हो कि
जस मलाई त्यहाँ आएको भिडले चाहिँ जबरजस्त साइन गर्न लगायो, मेरो ज्यानको नै खतरा भइसके पछाडि त्योभन्दा पछाडि मैले त्यो साइन गरेको हुँ होइन। भिडले चाहिँ जबरजस्त दबाब दिएको हो भनेर उहाँले स्पष्ट भन्दा पनि नखो कारागार ब्रेक गर्ने कुरामा रवि लामिछानेको संलग्नता छ भनेर कार्की आयोगले भन्नु नसक्नुको पछाडिको रहस्य के हुनसक्छ?
होइन। अहिलेको राजनीतिक माहौल बुझेर हाम्रो यहाँ फेरि ऊ छ नि त, हावा बुझ्ने मान्छेहरू पनि छन् कि। अब त्यो हावा बुझे कि हावा बुझेर त्यही किसिमले यी कुराहरूलाई म चाहिँ डिटेलमा जान चाहेन, किनकि तपाईँले हेऱ्यो भने
त्यसो भए यो प्रतिवेदनलाई रासोपा केन्द्रित भन्न सकिन्छ त?
राजसभा केन्द्रित भन्न सकिन्न, बायस काहीँ न काहीँ होइन, बचाउ पुरै बचाउ नभने तापनि तपाईँको काहीँ न काहीँ बायस छ कि जुन कुरामा इन्भेस्टिगेसन गर्नुपर्ने नगर्ने, जुन कुरामा के भन्छ ऐन नियमले एउटा ब्राकेट दिए लगाएको छ त्यो ब्राकेटभन्दा बाहिर गएर तपाईँ कुरा गर्ने।
रासोपाको बचाउमा भनौँ न,
अब तपाईँले जेलकै कुरा गर्ने भनेपछि जुन किसिमले बाहिर निकालियो या जुन किसिमले के भन्छ नक्कली कागजहरू खडा गरियो, त्यो सरकारी कागज त नक्कली त बनाउन पाइन्न नि त, त्यो
त्यो पाइन्छ त। मैले त्यही जोड्न खोज्दै थिएँ होइन, जुन रवि लामिछानेले गर्नुभयो या उनका कार्यकर्ताहरूले त्यहाँ दबाब दिएर गरे होइन, सिङ्गो भिड गएर त्यो पाउँछ कि पाउँदैन त्यो अवस्थामा क्या, जुन परिस्थितिमा देश त्यो दिन थियो त्यो अवस्थामा पाइन्छ भन्नेहरू पनि छन् नि त मान्छेहरू तर्क।
पनि त अपराध हो नि त, त्यो गर्न पाइन्न नि, त्यो बिल्कुल गर्न पाइन्न, गर्न पाइन्न होइन, बिल्कुलै पाइन्न। किन पाइन्न भनेपछि उहाँहरू त झन् जिम्मेवार हुनुपर्ने हो नि, एउटा कुरा त्यो भयो। र अर्को के छ भनेपछि सरकारी छाप यो के भन्छ कुनै पनि सरकारी डकुमेन्ट नक्कली बनाउन तपाईँ पाउनुहुन्न कि। सरकारी छाप कृत्य, यो सरकारी छाप दस्तखत कृत्य भन्छ नि त, सरकारी डकुमेन्ट त नक्कली बनाउन पाउनुहुन्न नि त। त्यसले गर्दाखेरि के छ भनेपछि यी चाहिँ अपराधहरू हुन् कि।
यसका हकमा रवि लामिछानेलाई हुने सजाय के हुनसक्छ डिआई सर?
म ठ्याक्कै भन्न सक्दैन अहिले कति सजाय हुन्छ के हुन्छ म भन्न सक्दैन, तर यो हेर्नु तपाईँ यो अपराधहरू कानुन दायरामा आउने कुरा हो, यो कानुन दायरामा आउने कुरा हो कि यो कुराहरू।
तर कानुनी दायरामा आउने मान्छे चाहिँ होइन रवि लामिछाने पनि। ओके,
कुनै पनि कामको जिम्मेवारी दिएपछि ऐनले पनि संरक्षण गरेको हुन्छ, त्यसलाई हामीहरू रुल अफ इङ्गेजमेन्ट भन्छौँ कि। यदि तपाईँ कुनै काममा इङ्गेज गर्नुहुन्छ भनेपछि त्यसलाई पनि संरक्षण पनि गरेको हुनुपर्छ ऐन नियमले। र अब नेपाल प्रहरीको मात्रै कुरा गरौँ हामीहरू, त्यो कुरा फेरि सुरक्षा र सेना पनि सँगै जोडिन्छ कि, किनकि रुल अफ इङ्गेजमेन्ट तपाईँको हरेक सुरक्षा निकायमा लागू हुन्छ यो। अब प्रहरीको हकमा के छ भनेपछि प्रहरीलाई विभिन्न ऐनहरूले संरक्षण गरेको छ। ती ऐन भनेको तपाईँको आवश्यक वस्तु संरक्षण ऐन होला, प्रहरी ऐन होला या स्थानीय प्रशासन ऐन होला, दुनियाँ ऐनले संरक्षण गरेको छ। तर ऐनले संरक्षण गरेको छ भन्दैमा तपाईँले जति जिम्मेवारी दिएछ त्योभन्दा बढी त कारवाही गर्न पाइन्न नि, जथाभावी मान्छे मार्न त पाइन्न नि। मैले यसमा बढी मारेँ मारेन म भन्दैन अहिले पनि, जथाभावी त मार्न पाइन्न नि।
यदि तपाईँले दिएको जुन अधिकार छ त्यो अधिकार तपाईँले बढी प्रयोग गर्नुभयो भनेपछि त्यसका लागि कारवाही गर्ने प्रक्रियाहरू पनि छन्। मैले मान्छेहरूलाई कतिको सुने के कुराहरू, उनीहरू के भन्छन्, होइन प्रहरी ऐनमा त के भन्छ खालि उसको माथि व्यवस्था छ, खालि के भन्छ यो जागिरबाट जाने, सस्पेन्ड गरिदिने, डिमोसन गर्ने लगायत छ नि। धेरैलाई के थाहा छैन भने चाहिँ प्रहरी ऐन फेरि पल्टाएर हेरे हुन्छ, प्रहरी विशेष अदालतको पनि व्यवस्था छ कि र समयसम्म धेरै भयो घटना भएको यस्ता सिरियस इस्युहरू नभएर, तर त्यसले तपाईँको लामो समयसम्म पनि जेल हाल्ने चलन छ कि। हामीले सेनामा देखेको छौँ नि त, सेनाको पनि त बिचबिचमा सैनिक अदालत गठन गरिन्छ, त्यसले 10-10 वर्षलाई मान्छेले भित्र हालेको छ कि। त्यसले गर्दा के बुझ्यो भनेपछि यो सुरक्षा निकायलाई तपाईँले फौजदारी दायित्व बोकाउन मिल्दैन भनेर योभन्दा पहिला पनि भएको सबभन्दा राम्रो इक्जाम्पल के हो भनेपछि त्यो बेला पनि हामीहरू नै बोल्ने, फेरि अरू होइन बोल्ने। जब दिवेश लोहनीलाई थुनेका थिए त्यो बेला के भन्छ अन्डर कभर अपरेसन र स्टिङ अपरेसनको इस्युमा त्यो बेला पनि हामीले यही भनेको हो, रुल अफ इङ्गेजमेन्टलाई देखाएर ऐन नियमले संरक्षण गरेको छ है। यदि कारवाही गर्ने भनेपछि तपाईँको प्रशासन यो जुन ऐन नियमले तोकेको छ नि प्रहरी ऐनले दिएको त्यहाँ गर्नुपर्छ, फौजदारी अपराध चाहिँ लाउनु पाइन्न भनेको। र त्यो मुद्दा अल्टिमेटली के भयो भनेपछि अदालतले खारिज पनि गर्यो। खारिज गरे तापनि 2-3 महिना त जेल बस्यो नि, 3-4 महिना 4 महिना जेल बस्यो नि त। त्यसले गर्दा इन्भेस्टिगेसनमा पनि मान्छे जान डराउँछ। र तपाईँले जेलकै कुरा गर्ने भनेपछि जुन किसिमले बाहिर निकालियो या जुन किसिमले के भन्छ नक्कली कागजहरू खडा गरियो, त्यो सरकारी कागज त नक्कली त बनाउन पाइन्न नि त, त्यो
त्यो पाइन्छ त, मैले त्यही जोड्न खोज्दै थिएँ होइन, जुन रवि लामिछानेले गर्नुभयो या उनका कार्यकर्ताहरूले त्यहाँ दबाब दिएर गरे होइन, सिम्पल भिड गएर त्यो पाउँछ कि पाउँदैन त्यो अवस्थामा क्या, जुन परिस्थितिमा देश त्यो दिन थियो त्यो अवस्थामा पाइन्छ भन्नेहरू पनि छन् नि त मान्छेहरू तर्क।
पनि त अपराध हो नि त, त्यो गर्न पाइन्न नि, त्यो बिल्कुल गर्न पाइन्न, गर्न पाइन्न होइन, बिल्कुलै पाइन्न। किन पाइन्न भनेपछि उहाँहरू त झन् जिम्मेवार हुनुपर्ने हो नि, एउटा कुरा त्यो भयो। र अर्को के छ भनेपछि सरकारी छाप यो के भन्छ कुनै पनि सरकारी डकुमेन्ट नक्कली बनाउनु तपाईँ पाउनुहुन्न कि। सरकारी छाप कृत्य, यो सरकारी छाप दस्तखत कृत्य भन्छ नि त, सरकारी डकुमेन्ट त नक्कली बनाउनु पाउनुहुन्न नि त। त्यसले गर्दाखेरि के छ भनेपछि यी जम्मै अपराधहरू हुन् कि।
यसका हकमा रवि लामिछानेलाई हुने सजाय के हुनसक्छ डिआई साहब?
म ठ्याक्कै भन्न सक्दैन अहिले कति सजाय हुन्छ के हुन्छ म भन्न सक्दैन, तर यो हेर्नु तपाईँ यो अपराधहरू कानुन दायरामा आउने कुरा हो, यो कानुन दायरामा आउने कुरा हो कि यो कुराहरू
तर कानुनी दायरामा आउने मान्छे चाहिँ होइन रवि लामिछाने पनि। ओके, जस्तो अब सेनाको कुरा जोडौँ अलिकति। त्यो प्रतिवेदनले स्पष्ट रूपमा के औँल्यायो भने सेनालाई पहिल्यै थाहा थियो कि यस्तो विध्वंस हुँदैछ भन्ने कुरा भनेर भनेको छ होइन। सार्वजनिक सञ्चार माध्यममा या प्रतिवेदनलाई हेर्ने हो भने पनि सेनालाई पहिला नै थाहा थियो यो परिस्थिति सिर्जना हुँदैछ भन्ने कुरा, तर सेना मूकदर्शक बनेर बस्यो भनेर जसरी सेनालाई बस्न खोजिएको छ, भलै सेनाका पनि कमजोरी छन्, नभएका होइनन् होइन, तर एउटा नेपाली सेना, राष्ट्रको नेपाली सेना त्यसरी यो देश जल्दैछ भन्ने कुरालाई थाहा हुँदाहुँदै त्यसरी मूकदर्शक बन्न सक्छ कि सक्दैन?
होइन, पाउँदैन, पाउँदैन।
प्रश्न त्यो हो।
त्यसैले मैले भने नि यसमा कति धेरै कुराहरू प्रश्न चिन्ह उठाएको छ नि त, त्यसलाई फर्दर इन्भेस्टिगेसन गर्ने, छानबिन गर्ने एउटा कुरा भयो। र जुन तपाईँले देश यो अवस्थामा पुग्छ भन्ने कुरा गर्नुहुन्छ भनेपछि जब बङ्गलादेशमा आगो लाग्यो नि त्यो पछि त नेपालको पालो भनेर हरेक नेपालीले भन्थे, हरेक नेपालीले भन्थे नि त। त्यो यदि भइरहेको थियो भने सुरक्षा अपनाउनु पर्थेन भनेपछि हाम्रो सूचनाको अवस्था हामी कहाँ पुगिसकेको रहेछौँ भन्नुहोस् त। हरेक नेपालीले तपाईँले के गर्नु पर्दैन, त्यो आगो यो 23 गतेभन्दा पहिलाको हरेक यो धेरै जस्तो मिडियाको डिबेटमा गएर हेर्नुहोस् त, आज बङ्गलादेश हुन्छ भोलि बङ्गलादेश हुन्छ, हरेक नेपाली भनिरहेको थियो कि। त्यसैले यो किन भनिरहेको थियो नेपालीहरूले होइन? र हरेक निकायको कमी कमजोरी किन भयो यो कुरा त के हो भनेपछि अहिलेको यदि के कमी कमजोरीहरू भएको छ त्यसलाई बाहिर निकाल्ने मात्रै होइन कि भविष्यमा पनि त्यस्तो हुन सक्ने भयो नि त। यदि तपाईँले आगो लगाउने मान्छेलाई, घरमा गएर कुटपिट गर्ने मान्छेलाई अहिले तपाईँले कारवाहीको दायरामा ल्याउनु भएन भनेपछि त यिनले फेरि भोलि पनि आगो लाउँछ नि त होइन? लगायत यी कुराहरू हुन् कि। त्यसले गर्दाखेरि के छ भनेपछि यो तपाईँले प्रक्रियामा लिएर गएर यी यसमा डिटेल छानबिन इन्भेस्टिगेसन किन गर्नुपर्छ भनेपछि यदि कसैले गल्ती गरेछ भने एउटा कारवाही एउटा कुरा भयो, र त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भनेपछि यो राष्ट्रिय सुरक्षासँग पनि जोडेको छ कि, किनकि यसले त बाटो खोलिदियो नि त। यहाँ त यस्ता हुँदो रहेछ नि, 8-10 हजार मान्छे आयो भने आगो लगाएपछि त सत्ता जाँदो रहेछ यहाँ त।
जस्तो डिआई साहब, यो प्रतिवेदन प्रतिशोधपूर्ण त छँदैछ नै होइन। जस्तो अहिले त माग के उठ्यो भने यो प्रतिवेदन पूर्ण रूपमा अपुरो भयो, फेरि इन्भेस्टिगेसन गर्नुपर्छ अथवा अर्को आयोग बनाउनुपर्छ भन्ने माग पनि उठ्यो नि।
फेरि यस्तो दुईवटा कुरा छ। एउटा कुरा त केही न केही त छानबिन गरेको छ नि त, जुन छानबिन गरेछ त्यसलाई सिधा कार्यान्वयन गर्नुभन्दा पनि प्रक्रियामा लिएर जाने एउटा कुरा पहिलादेखि भइरहेको छ मेरो।
सही हो गलत हो आफ्नो ठाउँमा छ, गलत हो कति कुरा त हामीले गलत पनि भनेका छौँ। र जुन अर्को पार्ट छ नि, जुन बालबालिकाको कुरा गऱ्यौँ या 1 बजेपछिको जुन घटना फैलिँदै गयो, संसदमा आगो लाग्यो र अर्को दिनको त कुरै छोडिदियो, पुलिस समेत कुटेर मारियो, लखेटियो पनि, र ठुल्ठुला घटनाहरू भएका छन् होइन। त्यसको बारेमा फर्दर छानबिन हुनु पऱ्यो भने सबले भइरहेछ नि त। र गभर्मेन्टले पनि अब छानबिन गर्ने कुरा पनि गइरहेछ होइन। अब समिति कस्तो बनाउने हो, त्यो समितिमाथि सबैले विश्वास गर्ने हुन् कि होइनन् कि होइन। अब राजनीतिक व्यक्तिहरू तपाईँले फेरि राखिदिनुहुन्छ कि या कसैमाथि विश्वास नभएका व्यक्तिले राखिदिनुहुन्छ कि, अब कता कताबाट कुराहरू के आइरहेछ भनेपछि बहालवाला सर्वोच्चका न्यायाधीशको उसमा बनाउने हो कि भन्ने कुराहरू पनि आइरहेछ होइन। या बहालवालाई राखेर पनि तपाईँले बनाउने हो कि, बहालवाला प्रहरीका पनि तपाईँको यो न्यायाधीश, बहालवाला न्यायाधीश, बहालवाला प्रहरीका, बहालवाला हरेक निकायकालाई राखेर पनि गर्ने हो कि, जुन अर्को पार्ट छ नि त त्यसो गर्ने हो कि, त्यसले गर्दा अर्को पार्ट खोल्न जरुरी छ कि।
जस्तो तपाईँ लामो समय सुरक्षा संयन्त्रमा बसेर काम गर्नुभयो, प्रो डिआइजी भएर पनि काम गर्नुभयो होइन, एउटा राष्ट्रसेवक सुरक्षाकर्मी जसरी अहिले चन्द्रपुगेर खाबुङको कुरा गर्नुमा जोड्ने भन्यो भने उहाँलाई जसरी मुद्दा चलाइँदैछ फौजदारी अभियोगमा, एउटा राष्ट्र या भलौ मानव उहाँलाई भनेको छ माथिको निर्देशनमा उहाँले गोली चलाउनु भयो भन्ने ढङ्गतर्फ घटनाक्रमलाई लैजाँदैछ होइन। घटनाक्रमले चाहिँ त्यसो हुँदा चाहिँ एउटा राष्ट्रसेवक कसैको निर्देशनमा आफ्नै नागरिकमाथि गोली हान्न सक्छ यसरी नियतवश?
नियतवश हान्दैनन् यसरी, नियतवश हान कुनै कुनै घटनामा नियतवश नहानेका घटना पनि छैनन्। ती घटना के छन् भनेपछि तपाईँको सर्वोच्चले कति घटना खोलेका पनि छन् होइन, नियतवश हाने घटनाहरू।